श्री गुरु वशिष्ठाय नमः, रामचन्द्राय नमः, वाल्मीकि ऋषे नमो नमः, योग वासिष्ठ रामायणाय नमो नमः। समादरणीय श्रोतृवृन्द, योग साधक तथा योग साधिकाजीहरू, यहाँहरूलाई उपसम प्रकरणभित्र रहेका महत्त्वपूर्ण विषयमा मैले यहाँहरूलाई प्रकाश पार्ने प्रयास गरिरहेको छु। अब मैले योभन्दा अगाडि 66 सर्गसम्मका कुराहरूलाई यहाँहरू समक्ष बताएँ। भास र विलास बीचको जुन संवाद छ, त्यो संवादको महत्त्वपूर्ण कुराहरू जुन यसभन्दा अगाडिको भिडियो यहाँले सुन्नुभयो भने अवश्य पनि हामीले जानकारी पाउनेछौँ। अब आउनु यो 67 सर्गमा के छन् त, यी सब कुराहरू हामी गर्नेछौँ। अब यो भास र विलासको संवादपछि वशिष्ठ र रामको संवाद यहाँ सुरु भएको छ। देहातीता महात्मान चिन्मान मात्र स्वात्मनि स्थिता दुरादेहम समीक्षन्तम मोक्षको जनतामिव। अर्थात् प्रेक्षको जनतामिव, प्रेक्षक भनेको टाढाबाट हेर्ने, टाढाबाट एउटा क्यामेरा राखेर धेरै परको जनसमुदाय, प्राणी समुदायहरूको निरीक्षण गर्न सकिन्छ। त्यस्तै गरेर देहबाट अतीत भएका महात्माहरू जुन छन्, देहातीत हुन सक्ने त्यो सिद्धि प्राप्त गरेका जुन महात्माहरू छन्, ती महात्माहरूले टाढाबाट नै आफ्नो देह, देहभित्र रहेको चित्त, मन, बुद्धि, अहङ्कारलाई सूक्ष्म दृष्टिबाट देख्न सक्छन्, हेर्न सक्छन्। सम्बन्ध दारु पैसाम प्रतिबिम्बानि दारुण यथा पैसे लक्ष्यन्ते शरीरानि तथात्मनि। 11औं श्लोकमा यो बताइएको छ। सम्बन्ध दारु पैसाम, दारु भनेको काठ, काठ भनेको काठले बनाएको डुङ्गा र एउटा नदी, नदीमा डुङ्गा बहिरहेको छ, त्यो नदीमा नै डुङ्गा बहन्छ, तर डुङ्गा र नदीको सम्बन्ध एक अर्कासँग सम्बन्ध नै छैन। प्रतिबिम्बानि दारुण यथा पैसी लक्ष्यन्ते शरीरानि तथात्मनि। त्यस्तै आत्मा र शरीरको सम्बन्ध यस्तै हो। आत्मा एउटा नदी हो, शरीर एउटा डुङ्गा हो। त्यही के अरे चाहिँ नदीमा शरीर बगिरहेको छ, तर त्यसैमा छ, तर त्योसँग कुनै सम्बन्ध नै छैन। यथा दर्पण वीक्ष्यादौ प्रतिबिम्बानि वस्तुत नासत्यानि नसत्यानि शरीरानि तथात्मन। यो श्लोक जुन छ नि, यसबाट के छ भने जस्तो हामी ऐना हेर्छौँ, ऐना हेरिसकेपछि हाम्रो स्वरूप देखिन्छ त्यहाँ, त्यो सत्य भन्ने कि असत्य भन्ने, त्यसलाई सत्य भनौँ भने त्यो समाउन सकिँदैन, असत्य भनौँ भने देखिएको छ। सत्य पनि हो, असत्य पनि हो। नासत्यानि च सत्यानि शरीरानि तथात्मना, आत्मा र शरीरको बीचको सम्बन्ध पनि त्यस्तै हो। ऐनामा हेर्दाखेरिको देखिएको चित्र र सत्य र असत्य दुईटाको बीचमा छ त्यहाँ। सत्य भनौँ भने समाउन सकिँदैन, असत्य भनौँ भने देखिन्छ। त्यस्तै हो आत्मा र शरीर बीचको सम्बन्ध भनेर यसमा बताएको छ। दारु संश्लेषिता त्वयात कम्प शब्दादयो यथा प्रजायन्ते तथैवास्मत् देहाश्चित परिबोधिता। दारु संश्लेषिता त्वया अर्थात् काठ र पानीको सम्मिलनको कुरा छ नि, त्यसबाट केही केही उच्छलनहरू भनौँ, एक प्रकारले छालहरूको, शब्दहरूको त्यहाँ प्रकट हुन्छ, उच्चारणहरू हुन्छ। यस्तै हो प्रजायन्ते तथैवास्मत् देहाचित परिबोधिता। चित्तमा पनि कहिले उछालहरू आउँछ, कहिले मान्छे बोल्छ, चिच्याउँछ, कराउँछ, कहिले चुपो लाग्छ, हिँड्छ, यी सबै छालहरू हुन्। त्यो छाल र शरीरको छाल, आत्माको छाल त्यस्तै हो, त्यस्तै त्यस्तै लाग्छ। अन्तसङ्गेन रहित सम्बन्धो जल काष्ठ हो। जल र काष्ठको अर्थात् जो नदी र नदीमा बहने डुङ्गाको अन्तसँग छँदै छैन, कुनै सम्बन्धै छैन। न त नदीलाई त्यहाँ काठ बगिरहेको छ भन्ने कुरा याद छ, न त काठलाई म नदीमाथि छु भन्ने कुरा याद छ। तर छन् दुइटै नदीमै छन्, तर दुईटैको सम्बन्ध नै छैन। अन्तसङ्गेन रहित भन्यो, सम्बन्धो जलकाष्ठयो सदेह देहिनोश्चैव प्रतिबिम्बां वसोस्तथा। सदेह देहिन अर्थात् देह र देहिन, देहिन भनेको आत्मा, आत्मा र देहको बीचको सम्बन्ध यस्तै छ, जल र नदी र ढुङ्गाको जस्तो। अब दुइटै एकै ठाउँमा छन्, एक बिना अर्को रहनै सक्दैनन्। नदी बिना डुङ्गा चल्न सक्दैन, डुङ्गा बिना कोही पारी आवजावत गर्नै सक्दैन हेरी, तर दुईटाको कुनै सम्बन्ध नै छैन। यस्तै आत्मा बिना शरीर चल्नै सक्दैन, शरीर बिना आत्मा बस्नै सक्दैन, तर दुईटाको कुनै सम्बन्धै छैन। यस्तो किसिमले वशिष्ठले रामलाई व्याख्या गर्नुभएको छ। अन्तसङ्ग बिना नामो काष्ठपाते प्रगृह्यते, आत्माङ्ग सङ्ग रहितो देह दुखेर न दह्यते। अन्तसङ्ग भएकै कारणले गर्दा काष्ठपातै प्रगृह्यते, अन्तसङ्ग गरिदिने हो भने त्यो काठमा ढुङ्गा डुबाइदिने हो भने हुन्छ कि? आत्माङ्ग सङ्ग रहितो देह दुःख न दह्यते। त्यस कारणले सङ्गरहित भयो भने दुःखबाट देह चाहिँ पीडित हुँदैन। तर सङ्ग बनाइदियौँ हामीले के भने के हुन्छ भने ढुङ्गा नदीमा डुबे जस्तै हुन्छ। देहभाव नैवात्मा देह दुःख वसोथित। देह भावना भएको कारणले गर्दा नै देहसँग सम्बन्धित दुःखहरूको अवस्थिति थाहा पाएको हो। तत्यागेन ततो मुक्तो भवति इति विदुर्बुधा। विद्वानहरू के भन्छन् त भने यदि देहभाव त्याग गर्न सकियो भने बस दुःख सुखको भाग पनि सम्पूर्ण कुरा समाप्त हुन्छ, मुक्तै हुन्छ। तत्यागेन ततो मुक्तो भवति अन्तसङ्ग विहीनत्वात् दुःख दुःख वन्त्यङ्गनो यथा। अन्तसङ्ग नभइसकेपछि अङ्ग र शरीरसँग सम्बन्धित कुनै पनि दुःखसँग ऊ सम्बन्धित नै हुँदैन। अन्तसङ्ग सङ्गेन रहिता यान्ति निर्दुःखताम पराम। यदि अन्तर्सङ्ग अर्थात् अन्तर्सङ्गको अर्थ हुन्छ आसक्ति, मानसिक आसक्ति, आसक्त सबै, मलाई यो पनि चाहिएको छ, ऊ पनि चाहिएको छ, यो चाहिएको छ, यो चाहिएको छ, अब चाहिएको छ मात्र भन्ने कुरा होइन, त्यो के छ सबैप्रति मोह राखेको छ होइन। यो एउटा सानो टुक्रो सियो मात्रै हरायो भने पनि दिनभरि चिन्तित भएको छ, त्यो अन्तसङ्गको परिणाम त्यो हो। सानो एक रुपियाँ ल खस्यो बाटोमा खसेछ भने पनि हो आज मेरो एक रुपियाँ यसरी हराएछ, यस्तो भएछ यस्तो भएछ भनेर मनमा चिन्ताशील हुनु भनेको अन्तसङ्ग हुनु हो। अब त्यो एउटा रुपियाँको कुरा त सानो कुरा हो नि, यदि ठुलै चिजहरू हरायो भने त ऊ त विक्षिप्त भएर जान्छ। अनि त्यस्तो व्यक्तिलाई दुःख नभए कस्तो हुन्छ? त्यसैले अन्तसङ्ग नगर्नु भनेको त्यो कारणले गर्दा यहाँ बताउनु भएको छ। यदि मोक्ष चाहन्छौ भने वास्तविकमा ठुलो नोक्सानी किन नहोस्, ठुलो सम्पत्ति प्राप्त भएको अवस्था किन नहोस्, त्यस्तो अवस्था दुइटै अवस्थामा यदि समान रहन्छ भने त्यो व्यक्ति अन्तसङ्गेन हीन अवस्थाको व्यक्ति हो। जब अन्तसङ्गको हीन अवस्था हुन्छ त्यो व्यक्ति मोक्ष भइहाल्छ। अन्तसङ्गो हि संसारो सर्वेषां राम देहिनाम। हे राम, देहीवालाहरूको देहधारीहरूको अन्तसङ्ग नै संसार हो। जरा मरण हीना मोहानाम तरुणाम बीज कारण, वृक्षको बीज नै हो यो अन्तसङ्ग। अन्त संसङ्गवान जन्तुर मग्न संसार सागरे, जो अन्तभित्र आसक्ति लिएर हिँड्छ वा संसार सागरमा मग्न छ। अन्त संसक्ति मुक्तस्तु तीर्ण संसार सागरे। कस्तो राम्रो कुरा छ। अन्त संसक्ति, आन्तरिक आसक्ति, त्यसबाट जो उत्तीर्ण हुन्छ संसार सागरबाट उत्तीर्ण भइहाल्छ। अन्त संसङ्ग रहितम विलीनम चित्त मुच्यते। अन्त सङ्ग छैन भने चित्तबाट पनि ऊ मुक्त हुन्छ। असक्तम निर्मलम चित्तम मुक्तम संसार्यपि स्फुटम। असक्तम निर्मलम चित्तम, असक्त भनेको आसक्ति रहित चित्त, जसलाई निर्मल चित्त भनिन्छ, त्यस्तो चित्तयुक्त व्यक्ति संसारबाट मुक्त हुन्छ। सक्तम तु दीर्घ तपसा युक्ताप्यति बन्धनात्। यदि आसक्ति युक्त छ भने दीर्घ लामो तपस्या गरे पनि बन्धनबाट ऊ मुक्त हुन सक्दै सक्दैन। अन्धसक्तम मनोबद्धम मुक्त शक्ति विवर्जितम अन्तसक्तम मनोबद्धम, अर्थात् मानसिक आसक्तिमा हिँड्ने व्यक्ति ऊ मनबाट बन्धनमा आउँछ। मुक्त शक्ति विवर्जितम, ऊ शक्ति आसक्तिबाट कहिले पनि टाढा हुन सक्दैन। र अन्त संशक्ति रेवैकम कारणम बन्ध मोक्षयो। त्यसैले राम वशिष्ठ भन्दै हुनुहुन्छ रामलाई, यो अन्त संशक्ति नै मनैव मनुष्याणाम कारणम बन्ध मोक्षयो भनेर गीतामा बताए जस्तै अन्त संशक्ति रेवैकम कारणम बन्ध मोक्षयो भनेर अन्त संशक्ति मानसिक अवस्था नै हो, आसक्ति नै हो। अन्त संशक्ति मुक्तस्य कुर्वतोपि न कर्तिता, हृदयमा कुनै प्रकारको लालसा छैन, कुनै कुराको कामना छैन, एकदम अन्त संशक्ति निर्मुक्त छ भने त्यो व्यक्ति कर्म गर्दा गर्दै पनि नगरेको ठहरिन्छ। अर्थात् त्यो व्यक्ति मुक्त हुन्छ। उसको मुक्त भने के भने अन्तर्हृदयबाट सम्पूर्ण दुःख सुखको दुःसुखबाट टाढा हुनु हो, त्यही नै मुक्त हो। अर्थात् अन्त संशक्ति रहित हुनु हो, आसक्ति रहित हुनु हो, पूर्ण अनासक्त, हरेक विषयवस्तुमा पूर्ण अनासक्तको अवस्था नै पूर्ण चित्त हो। जब पूर्ण चित्त हुन्छ बस व्यक्ति जीवनमुक्त भइहाल्छ भन्ने कुरा यो 67 सर्गमा छ। 68 सर्गमा राम सोध्नुहुन्छ, कीदृशो भगवान्सँग कथम बन्धाय वा दृढम। फेरि सोध्नु उहाँले, यो मलाई सङ्घको विषयमा अझै बताइदिनु पर्यो, यो बन्धन र मोक्ष पोको कारक तत्त्व रहेछ यो त, त्यस कारण यसै विषयमा अझ मलाई बताइदिनु पर्यो भनेर रामले प्रश्न गर्नुभएको छ यहाँ वशिष्ठलाई। देह देही विभागैक परित्यागे न भावनात् देह मात्रै तु विश्वास सङ्गो बन्धाय उच्यते। कति राम्रो श्लोक छ यहाँ हेर्नुहोस् त। देह देही विभागैक, देह र देही दुईटा विभाग छ हरेक जीवात्मा भनौँ न, जीवमा एउटा देह, देहको अर्थ शरीर भयो, देहीको अर्थ आत्मा भयो। देही भनेको आत्मा हो, देह भनेको शरीर हो, दुईटा विभाग छ। जब देहको परित्याग यदि हुन सक्यो भने देह मात्रै त्यो विश्वास, अब देहीलाई चाहिँ त्याग गर्यो अर्थात् आत्मालाई छोडिदियो, देह मात्रै विश्वास गर्यो, शरीरलाई मात्रै मान्यो भने के हुन्छ त भने बन्धार्थ उच्यते। बस यो सङ्ग हो, यही नै बन्धन हो। त्यस कारणले देहीमा विश्वास गर्नुपर्छ, देहलाई होइन। देहमा विश्वास गर्ने मान्छे बन्धनमा पर्छ भनेर जवाब दिनुभयो। सर्वम आत्मेदमखिलम किम किम वाञ्छामि त्यजामि किम इत्यसङ्ग स्थितिम विद्धि जीवन्मुक्त तनुस्थितिम। सर्वम आत्मेदमखिलम, सारा जगत आत्मै छ। सर्वम खलु इदम ब्रह्म भन्ने जुन वेदको जुन मन्त्र छ त्यो मन्त्रमा विश्वास गरेर सर्वम आत्मेदमखिलम सर्वम आत्मम इदम संसारम किम वाञ्छामि त्यजामि, के इच्छा गर्छु, के छोड्नु र के लिनु र, लिनु दिनु के छ र यो संसारमा भनेर पूर्ण विश्वास गर्नु पर्यो। इति असङ्ग स्थितिम विद्धि, असङ्ग स्थिति भनेको आसक्ति रहितको अवस्था, जीवनमुक्त तनुस्थितिम, यो जीवनमुक्तको अवस्था हो भनेर वशिष्ठले रामलाई भन्नुभयो। नाम अस्मिन् न चान्योस्ति मा भवन्तु भवन्तु वा, म पनि छैन, त्यो पनि मेरो देह पनि होइन, त्यसको देह पनि होइन। अर्थात् यहाँ भएका साराको देह पनि र सबै प्राणीहरूको देह पनि यस्तै हो। सुखा नसक्त इत्यन्त कथयते मुक्तिभाङ नर। सुखा निसक्त अर्थात् असक्त, सुख र दुःखबाट धेरै टाढा रहेको, असक्त, सुख र दुःखसँग कुनै सम्बन्ध नै नभएको, अत्यन्त कथयते मुक्तिभाङ नर, यस्तै व्यक्तिलाई मुक्तिभाग नर भनेको मुक्तिभागी भनेर बताइन्छ। नाभिनन्दति नैष्कर्म्यम न कर्म स्वनुसज्जते सुसमोय फलत्यागी सोसम सक्त इति स्मृत भनेर असमशक्ति, असमशक्त अवस्थाको वर्णन यहाँ वशिष्ठले रामलाई बडा राम्रो गर्नुभएको छ।
अर्थात् सङ्ग भनेको कुरा आसक्ति हो। सङ्ग भनेको हरेक विषयमा सोध्दै जानु, डुब्दै जानु, त्यसैभित्र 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 सधैँ चिन्तनशील रहनु, विषय वासनाभित्र चिन्तनशील रहनु नै सङ्ग जीवन हुनु हो। देहको मात्रै स्मरण गर्नु सङ्ग जीवन हुनु हो। त्यस कारणले देही अर्थात् आत्माको स्मरण गर्दा सङ्ग अर्थात् सम्पूर्ण वासनाबाट टाढा रहनु, अनासक्त जीवन बिताउनु नै असङ्ग जीवन हो। असङ्ग जीवन नै जीवन मुक्ति हो भन्ने कुरा यो 68 सर्गमा बताएको कुरा यहाँ समक्ष राख्दै अब विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।